के देखाउन उठेको? आफ्नो अनुहार देखाउन उठेको कि काम गर्न चाहिँ उठेको? यदि गर्न सक्दैन भने उनको घर घरमा गएर उनीहरूले चाहिँ कारवाही गर्नुपर्छ ताकि अर्को विद्रोह नजन्मियोस्, होइन? किन चाहिँ बारम्बार चाहिँ मान्छे चाहिँ मरिराख्ने? किन चाहिँ जनताले चाहिँ दुःख पाइराख्ने? अब पुग्यो, अब शान्ति चाहियो, शान्ति चाहियो, अब शान्ति हुनु पर्यो, सत्य युग हुनु पर्यो। अब म मागै राख्न चाहन्छु, म यो उहाँहरूलाई चाहिँ म भन्न नै चाहन्छु, म उहाँहरूलाई यो आदेशै दिन चाहन्थेँ।
भनेको कठालो समात्न तपाईँ तयार हुनुहुन्थ्यो?
तर तयार छु र मैले भोट नहालिकन पनि म कलाकार भएको हिसाबले मैले मेरो भोट फिर्ता दे ओइ सरकार भन्ने चाहिँ मैले गीत पनि बनाएको छु। हेर्नुहोस्, मेरो युट्युबमा छ, फिर्ता दे ओइ सरकार भन्ने मैले मेरो गीत बनाएको छु, जुन जेनजी आन्दोलनमा पनि त्यो गीत चाहिँ बजेको छ।
ए, मेरो भोट फिर्ता दे.
हेर्नुहोस्, मैले त अहिलेसम्म कसैलाई भोटै हालेको छैन। यो चुनावमा पनि मैले भोट हालिनँ। पहिलोपटक चाहिँ मैले भोटर कार्ड यो बेलामा बनाएँ, तर मैले भोट हालिनँ। तपाईँले भ्रष्टाचारको बेलामा आफ्नो नेतालाई आवाज उठाउनु भएन भन्नुभएको छ, होइन? तपाईँको चाहिँ मैले भोट हालेकै छैन। यदि म भोट हालेको हुन्थ्यो भने, होइन, भोट हालेको हुन्थ्यो भने मैले त्यो को नेतालाई मैले भोट हालेँ त्यसलाई चाहिँ मैले कसरी गर्ने कुरा हो, म त्यो कुरा म गर्थेँ।
किन हाल्नु भएन?
तर म चाहिँ राजसभाको समर्थनमा चाहिँ म हिँडेँ। पर्सनली बालेन सरकारले जनताको अनुसार काम गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। हो, त्यो गलत भयो, त्यो नेताको नियतमा खोट भयो। मलाई जहाँसम्म लाग्छ कोही पनि चोखा छैनन्। हेर्नुहोस्, नेताको तलब कति हो, त्यो कति वर्ष कार्यकालमा रह्यो, उसले के के गर्यो, त्यसको तलब कति हुन्छ, सबै कुराहरू यताउता गरेर उसको सम्पत्ति कति हुनुपर्ने अनुमानित गरेर बाँकी उनीहरूसँग जे जति आय आर्जन जति जे छ त्यो झ्याप्पै समात्नुपर्छ भन्छु। बालेन र सुदन गुरुङले चाहिँ यो कुराहरू ल्याकत राख्नुहुन्छ भन्ने मलाई लाग्छ। उहाँ सँगसँगै म पनि ल्याकत राख्छु भन्ने चाहिँ मलाई लाग्छ। मेरा वडाका सबै जनताले थाहा छ यो कुरा, सबैले थाहा हुनुपर्छ। थाहा नभएकाहरूले पनि कोटै कोटै चाहिँ थाहा चाहिँ अब चाहिँ लिनुपर्छ। यसले पनि फेरि त्यस्तै पारा देखायो भनेपछि म सरकारको विद्रोह गर्न तयार छु।
यो सरकारको विकल्प के त त्यसो भने? बालेन सरकारको विकल्प के त अब देशमा?
फेरि नयाँ जनता, फेरि जनताको अर्को परिवर्तन आउँछ, जो ठिक हुन्छ, जसले राम्रो काम गर्छ त्यही अगाडि आउँछ, ताकि अर्को विद्रोह नजन्मियोस्, होइन? किन चाहिँ बारम्बार चाहिँ मान्छे चाहिँ मरिराख्ने? किन चाहिँ जनताले चाहिँ दुःख पाइराख्ने? अब पुग्यो, अब शान्ति चाहियो, शान्ति चाहियो, अब शान्ति हुनु पर्यो, सत्य युग हुनु पर्यो। अब
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ रिवाज सिंह सुनार। स्वागत छ, नमस्कार।
नमस्कार।
पछिल्लो समय बालेन सरकार बने यता निकै ठुला ठुला भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउने भनेर सरकार अगाडि बढेको छ। विशेष गरेर गृहमन्त्री सुदन गुरुङ भ्रष्टाचारमा जेरो टोलरेन्स, हामी भ्रष्टाचारीलाई कुनै पनि हालतमा माफी दिन सक्दैनौँ भनेर अगाडि बढिराख्नु भएको छ र उहाँले एक्सन पनि त्यही रूपमा गरिराख्नु भएको छ। तपाईँले सरकारको पछिल्लो कामलाई कुन रूपमा हेर्नु भएको छ?
सरकारको पछिल्लो कामलाई हेर्दाखेरि मैले यसलाई ठिक रूपले चाहिँ लिएको छु। यो आवश्यक थियो, यो जरुरी थियो, यो गर्नुपर्छ र अझै यो सशक्त हुनुपर्छ भन्ने चाहिँ मेरो चाहना छ।
हिजोका दिनमा केपी ओली पक्राउ पर्नुभयो, अहिले देउवा दम्पतिको नाममा पक्राउ पूर्जी जारी छ। अब पालो कसको छ भनेर जनताहरू चाहिँ आश गरेर बसेका छन्। अब पक्राउ पर्नै पर्ने व्यक्ति को हो त नेपालको राजनीतिमा?
जनतालाई आश्वासन दिएर विभिन्न कालखण्डमा चाहिँ विभिन्न पदको दुरुपयोग गरेर चाहिँ जसले चाहिँ आर्जन गर्नुभएको छ उहाँहरू सबैलाई समात्न जरुरी छ भन्न चाहन्छु म।
भनेको पालो प्रचण्डको हो, अब पालो बाबुरामको हो, अब पालो माधव नेपालको हो।
दोषी जति सबैको हुनुपर्छ, दोषी जति सबैको पालो हुनुपर्छ र अनिवार्य हुनुपर्छ।
तपाईँको नजरमा को दोषी छन् जस्तो लाग्छ र कसका लागि यत्रो ठुलो विद्रोह भयो जस्तो लाग्छ र जनताले किन घन्टीमै भोट दिए जस्तो लाग्छ?
मलाई दोषी को जस्तो लाग्छ त भन्दाखेरि चाहिँ जसले चाहिँ आफूलाई पुग्ने भन्दा अथवा चाहिँ विभिन्न माध्यमबाट, चाहे सर्टकट माध्यमबाट हुन्छ, चाहे अवैध माध्यमबाट हुन्छ, होइन, सबैहरूको चाहिँ पालो आउनुपर्छ। यसमा चाहिँ जो कोही पनि कसैलाई पनि छुट हुनु हुँदैन, चाहे त्यो महिला होस्, चाहे पुरुष होस्, चाहे नेता होस्, जुनसुकै फिल्डको मान्छे किन नहोस्, त्यो यदि त्यो दोषी छ भने त्यसलाई कारवाही हुनुपर्छ।
जनताले किन यत्रो ठुलो विद्रोह गरे? घन्टीमै भोट किन हाले?
वर्षौँदेखिको एउटा निराशा र उपलब्धि पनि जनताले चाहिँ महसुस नगरेको कारणले यो पटक चाहिँ नयाँ युवाहरूलाई चाहिँ एउटा अवसर स्वरूप चाहिँ दिएर हेरौँ भन्ने उद्देश्यले चाहिँ जनताले चाहिँ भोट हालेको।
बालेन सरकारले जनताको इच्छाअनुसार काम गर्न सक्ला अथवा जनताको आकाङ्क्षा पुरा गर्न सक्छ?
तपाईँले मलाई व्यक्तिगत सोध्नुहुन्छ भने पर्सनली बालेन सरकारले जनताको अनुसार काम गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
कसरी?
कसरी भन्दाखेरि पनि उहाँ एउटा साङ्गीतिक ब्याकग्राउन्डको मान्छे, साथै उहाँ चाहिँ एउटा इन्जिनियर ब्याकग्राउन्डको मान्छे, आफैमा पनि उहाँ चाहिँ आत्मनिर्भर व्यक्तित्व हुनुहुन्छ होइन। उहाँलाई चाहिँ यो राजनीति गरेर म चाहिँ यसबाट बन्छु अथवा चाहिँ म परिवार चलाउँछु अथवा मेरो समाज बनाउँछु भन्ने उहाँलाई छैन। उहाँ चाहिँ केही लिन आएको होइन, केही दिन आएको हो जस्तो चाहिँ मलाई त्यो अनुभूति चाहिँ उहाँप्रति चाहिँ मलाई छ। त्यस कारणले बालेन सरकारप्रति जनताको पनि अहिले समर्थन रहेको म देख्छु।
बालेन शाहले देशका लागि के दिन सक्नुहुन्छ त?
मेरो विचारमा बालेन शाहले देशका लागि दिने भनेको एउटा सुशासन र एउटा चाहिँ समृद्धि, समृद्धिको कल्पना र समृद्धिको चाहिँ रेखाचित्र त्यो चाहिँ दिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले चाहेको समृद्धि के हो त देशका लागि?
मैले चाहेको समृद्धि देशका लागि देशमा सर्वप्रथम त यो देशका हाम्रो पहिलो र मूल घर भनेको हाम्रो देश हो भन्ने मलाई लाग्छ, आफ्नो घरभन्दा पनि होइन। देशपछि मात्र त्यसपछिको हाम्रो चाहिँ मूल घर हाम्रो आफ्नो घर भयो होइन। मेरो लागि समृद्धि चाहिँ यो देशमा बसोबास गर्ने प्रत्येक जनताको घरमा चुलो बलोस्, प्रत्येक जनताको घरमा चाहिँ शिक्षाको लागि चाहिँ तड्पिन नपरोस्, स्वास्थ्यको लागि तड्पिन नपरोस् र उनीहरूलाई चाहिँ दैनिकी र एउटा चाहिँ नितान्त एउटा चाहिँ मानव जीवनको लागि अति आवश्यक पर्ने कुराहरूबाट वञ्चित हुन नपरोस्। त्यो चाहिँ मेरो लागि चाहिँ पहिलो समृद्धिको हिसाबले म लिन्छु।
तर रिवाज सर, 2046 सालमा जुन विद्रोह भयो त्यो विद्रोह पनि देशको शासन सत्ता एउटा कोठाभित्र सीमित भयो, एउटा व्यक्तिमा सीमित भयो र त्यो शासन सत्ता जनताका हातमा आउनुपर्छ, प्रजाका हातमा आउनुपर्छ, देशमा प्रजातन्त्र हुनुपर्छ भनेर विद्रोह गरिएको थियो। त्यो 36 वर्ष 37 वर्ष त्यो प्रजातन्त्र चल्दाखेरि पनि जनताले कुनै पनि न्याय पाएनन् र त्यही कारणले गर्दाखेरि अहिले विद्रोह भयो भनेर भनिन्छ। र अब यत्रो ठुलो परिवर्तन पछाडि जनताले अब चाहिँ साँच्चीकै त्यो समृद्धि, त्यो सुशासनको परिकल्पना गर्न सक्छन् अथवा त्यो अनुभूत गर्न सक्छन्?
त्यो सक्छन् सही नेतृत्व देशले पायो भने।
त्यसो भने बालेन शाह सही नेतृत्व हुन् कि होइन?
यो त अब बालेन शाहले प्रमाणित गर्नु पर्यो ताकि म नै हो देश बनाउने, म नै सही नेतृत्व भनेर एउटा चाहिँ उहाँले प्रमाणित गर्नु पर्यो। जसरी तपाईँले भन्नुभयो 2046 सालपछि चाहिँ जनताको हातमा चाहिँ शासन भन्ने कुरा, जनताको हातमा शासन त आइसक्यो, व्यवस्था आइसक्यो होइन। विगतका दिनहरूलाई चाहिँ हेर्ने हो भनेपछि हामीले चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ विभिन्न कालका राजनीतिहरू थिए होइन, र समयको माग अनुसार र जनताको माग अनुसार विभिन्न कालखण्डमा जनताले चाहे अनुसारको परिवर्तन पनि जनताले चाहिँ गर्न सक्छन् भन्ने कुरा चाहिँ यो तपाईँ हामीलाई थाहा नै छ।
होइन, परिवर्तन 2007, 2017, 2036 साल, 2046 सालमा परिवर्तनहरू भएका हुन्, तर तपाईँ हामीले ती परिवर्तनहरू अनुभूत गर्न पाएनौँ। हामीले अनुभूत गरेका परिवर्तनहरू भनेका, हामीले देखेका परिवर्तनहरू, केही अंश भोगेका परिवर्तन भनेका 46 साल पछाडिका परिवर्तन मात्रै हुन्। जति पनि परिवर्तन भए हामी देश बनाउँछौँ भनेर नै परिवर्तन भए, तर कुनै पनि परिवर्तनले देश बनेन। किन बनेन?
हो, मैले चाहिँ यसलाई कसरी लिन्छु भन्दाखेरि 2000 हजुरको 7 साल 17 साल जति तपाईँले भन्नुभयो त्यो परिवर्तनको अनुभूति हामीले गर्न पाएनौँ तपाईँले भन्नुभयो। मैले चाहिँ भन्छु त्यो परिवर्तनले गर्दाखेरि आज यो देश र यो जनताहरू चाहिँ यहाँसम्म आएको भन्ने चाहिँ मलाई लाग्छ होइन। विभिन्न कालखण्डमा चाहिँ विभिन्न उपलब्धिहरूलाई चाहिँ अवलम्बन गर्दै हामी चाहिँ यहाँसम्म आएर अहिले यो परिवर्तनमा चाहिँ आयौँ। तर पनि अब परिवर्तन के बारम्बार आइराख्नुपर्छ र एउटै परिवर्तनले चाहिँ सर्वस्व हुनुपर्ने हो भन्ने कुरामा चाहिँ हुनुपर्ने हो होइन। तर अब पहिला मिडिया चलाउन पाइँदैन थियो होइन, अथवा चाहिँ तपाईँको चाहिँ विभिन्न कुराहरूबाट चाहिँ नेपाली जनताहरू चाहिँ वञ्चित थिए होइन। चप्पल चाहिँ लाउने हुँदैन थियो अथवा चाहिँ ढेके नुन खानु पर्थ्यो अथवा सबैलाई चाहिँ शिक्षाको समान अधिकार थिएन होइन। तर त्यो उपलब्धिबाट चाहिँ केही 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 कुराहरू हुँदै आएर आजको दिनमा चाहिँ हामी त्यो अनुभूति गर्न पाइरहेका छौँ। त्यो त्यसकै then हो।
त्यसो भने 2062-63मा गणतन्त्र आयो, त्यसले सबै कुरामा स्वतन्त्रता दियो, सबैलाई समानताको अधिकार दियो, सबैलाई शिक्षाको पहुँच समान रूपमा दियो, तर परिवर्तन किन भएन?
त्यो कार्यान्वयन गर्ने निकाय तपाईँको लायकको भएन एउटा कुरा होइन।
दोषी को त?
दोषी यसमा मेरो दृष्टिकोणबाट भन्नुहुन्छ भने म दुवै पक्षलाई दोषी देख्छु, हैन। त्यसपछि जिम्मेवारी लिने क्रममा, सही तरिकाले काम गर्ने क्रममा चाहिँ उहाँहरूमा बढ्यो होला लोभ, लालच, अहङ्कार अथवा चाहिँ विभिन्न कुराहरू बढ्यो होला, अथवा चाहिँ यो देशको सत्ताले चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ जुन एउटा चाहिँ एक किसिमको तपाईँको समूहमा अथवा चाहिँ गुटमा, हैन, अथवा चाहिँ शक्तिहरूमा मात्रै चाहिँ यो स्रोत साधनको चाहिँ बढी बाँडफाँड गर्ने किसिमले काम गर्नुपर्छ भन्ने परिस्थिति निर्माण गरेको कारणले सायद हुनसक्छ, अथवा उहाँहरू पनि लोभी भएर हुनसक्छ। उहाँहरू पछि बिग्रिँदै जाँदाखेरि उहाँहरूले त्यसको सजाय पनि भोग्नुभयो अहिले भन्ने चाहिँ मलाई लाग्छ। र नभोगेकाहरूलाई हामीले सजाय दिनुपर्छ, होइन।
त्यसो भने रिवाज सर, देश बिग्रिनुमा हाम्रो देशको नीति खराब कि नेताको नियति खराब?
यसमा चाहिँ नेताको नियत खराब हो एक नम्बरमा, होइन। कुनै कुनै ठाउँमा चाहिँ अब जस्तै काम गर्न असहज बनाउने कुनै नीति छन् भने त्यो नीति पनि खराब हो।
तर त्यस्ता नीति त देशमा छैनन्, संविधानमा छैनन्।
छैन, छैन।
उहाँहरूले त यतिसम्म गर्नुभएको छ, आफूलाई फाइदा हुने ठाउँमा देशको नीति नै परिवर्तन गरेर आफूलाई फाइदा हुने काम गर्नुभएको छ।
हो, त्यो गलत भयो। त्यो नेताको नियतमा खोट भयो, त्यो नेताको चाहिँ नियतमा चाहिँ तपाईँको चाहिँ त्रुटि भयो।
यसमा चोखा को छन् त त्यसो भने आजभन्दा अगाडिका नेतामा? अहिलेकामा बहस नगरौँ।
मलाई जहाँसम्म लाग्छ कोही पनि चोखा छैनन्, हेर्नुहोस्, कोही पनि चोखा छैनन्, होइन। हामीले यो नेताहरूको तपाईँको नेताको तलब कति हो, त्यो कति वर्ष कार्यकालमा रह्यो, उसले के के गर्यो, त्यसको तलब कति हुन्छ, सबै कुराहरू यताउता गरेर उसको सम्पत्ति कति हुनुपर्ने अनुमानित गरेर बाँकी उनीहरूसँग जे जति आय आर्जन जति जे छ त्यो झ्याप्पै समात्नुपर्छ भन्छु म, हेर्नुहोस्।
हो, मेरो प्रश्न पनि यहीँनिर हो। अब यो ल्याकत चाहिँ अहिलेको बालेन सरकारले अहिलेको गृहमन्त्री सुदन गुरुङले राख्नुहुन्छ कि राख्नुहुन्न, के लाग्छ तपाईँलाई?
हो, तपाईँले एकदमै महत्त्वपूर्ण र विशेष कुरा गर्नुभयो। बालेन र सुदन गुरुङले चाहिँ यो कुराहरू ल्याकत राख्नुहुन्छ भन्ने मलाई लाग्छ, उहाँ सँगसँगै म पनि ल्याकत राख्छु भन्ने चाहिँ मलाई लाग्छ, होइन। तर अघि तपाईँले चाहिँ नेताको नियत खराब हो कि नीति खराब हो भन्ने कुरामा चाहिँ म प्रसङ्ग जोड्छु। यदि उहाँहरूको नियत खराब भयो भने त भएन, नियत ठिक हुनु पर्यो, सच्चा, इमान्दार र सत्यको बाटो चाहिँ उहाँहरूले रोज्नु पर्यो र उहाँहरूले पनि आफ्नै कार्यकालमा आफ्नै सरकारमा चाहिँ यो कुराहरूलाई चाहिँ लागू गर्नु पर्यो। म यो चाहिँ उहाँहरूलाई चाहिँ दमदार चाहिँ म यो उहाँहरूसँग चाहिँ यो म मागै राख्न चाहन्छु, म यो उहाँहरूलाई चाहिँ यो म भन्न नै चाहन्छु, म उहाँहरूलाई यो आदेशै दिन चाहन्छु। म
भनेको देश बिगारेको भ्रष्टाचारले हो भन्ने कुरा तपाईँ मान्नुहुन्छ?
देश बिगारेको भ्रष्टाचारले पनि हो, साथै अन्य धेरै कुराहरू छन्, धेरै हो
मुख्य विषय त भ्रष्टाचारै हो। हेर्नुहोस्, गर्दा हुँदो रहेछ भनेर त बालेन सरकार बनेको 15 दिनको कामले देखाएको छ नि।
हो हो
मान्नुहुन्छ नि यो कुरा? 15 दिनको कामलाई मात्रै समीक्षा गर्दाखेरि देशमा गर्न चाह्यो भने केही हुन्छ भनेर एउटा नमुना प्रस्तुत गरेको छैन र?
मान्छु म। हो, 15 दिनमा यसले कायापलटै उपलब्धि नै ल्याएको भन्ने कुरा त छैन, छैन।
होइन, देश बनाउनु जादुको छडी होइन।
हेर्नुहोस्, अझ पनि तपाईँको चाहिँ देशका चाहिँ जनताहरू चाहिँ बेरोजगार छन्, गरिब छन्, होइन। नयाँ सरकार बन्यो तर जनताको घर घरमा चाहिँ एकदम समृद्धि सम्पन्नशाली भयो भन्ने कुरा छैन, हेर्नुहोस्। तर एउटा आशा चाहिँ घर घरमा छ भन्ने कुरा चाहिँ सरकारले बुझ्नुपर्छ र त्यो आशाले निराशामा परिवर्तन गर्न पनि दिनु हुँदैन भन्ने हेक्का चाहिँ यो सरकारले चाहिँ राख्नुपर्छ, हेर्नुहोस्। तर अबको दिनमा 15 दिनमा त उसले के के काम गर्यो गर्यो गर्यो, होइन, तर यो केही पनि होइन, यो केही पनि होइन। हेर्नुहोस्, यो अझ के धेरै कुरा गर्न बाँकी छ, धेरै कुरा गर्न बाँकी छ नि।
अझै गर्न बाँकी छ। भ्रष्टाचार गरेका, जसमा अरबौं रुपियाँ राज्यलाई घाटा हुने काम गरेका फाइलहरू 25वटा त ठुला मात्रै छन्, साना त कति कति भनेर तत्कालीन गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टमबाट भन्नुभएको छ।
हो हो हो, तिनीहरूको सब घर परिवार सहित मान्छेले कारवाही गर्नुपर्छ म भन्छु। किनकि जो घर परिवारको चाहिँ एउटा चाहिँ अगाडि पन्थीमा आएर चाहिँ त्यो गैर जिम्मेवारी काम गरेर चाहिँ अरबौँको चाहिँ जुन तपाईँले भन्नुभएको छ त्यो घोटाला गरेको छ, त्यसको जिम्मेवारी त उसको परिवारले पनि लिनुपर्छ म भन्छु। हेर्नुहोस्, किन भनेपछि उसको परिवारको अगाडिको मान्छेको नियत खराब भयो, उसले त्यो गर्यो भनेपछि बाँकीको परिवारको नियत त सही र शुद्ध हुनुपर्छ नि।
तर हेर्नुहोस् त, 25वटा फाइलमा हाम्रा देशका अधिकांश सबै शीर्षस्थ नेता, आजभन्दा अगाडिका सबै शीर्षस्थ नेता जोडिएका छन्।
हो, उहाँहरूलाई मात्र होइन, उहाँहरूको परिवारलाई पनि कारवाही गर्नुपर्छ भन्छु म। किन उहाँहरूको परिवार दोषी छन् कि छैनन्? तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? यदि उहाँको घरको परिवारकोले चाहिँ प्रमुखले चाहिँ त्यस्तो गलत क्रियाकलाप गरिराख्नु भएको छ भने चाहिँ श्रीमतीको कर्तव्य हो, छोराछोरीको कर्तव्य हो, दाइभाइको कर्तव्य हो, होइन, आफ्नो इष्टमित्रको कर्तव्य हो, होइन? के भयो, तिमी कहाँबाट ल्यायौ यति, तिमी त हिजो यस्तो थियो, आज करोडौँ अरब पैसा तिमीसँग कहाँबाट आयो, तिमीले कहाँबाट के गरियो, के हो यसको यो कुराहरू, होइन, यस्तो नगर भनेर घरको परिवारले चाहिँ उनलाई खबरदारी गर्नुपर्छ कि पर्दैन भन्नुहोस्?
नेता जनताले पनि खबरदारी गर्नुपर्छ। यसमा तपाईँहरू पनि चुक्नु भएको छ, हामी पनि चुकेका छौँ।
जनताले पनि खबरदारी गर्नुपर्छ। हो हो हो
तपाईँले तपाईँको नेतालाई कहिले खबरदारी गर्नुभयो?
हो। मैले त अहिलेसम्म कसैलाई भोटै हालेको छैन। मैले त यो चुनावमा पनि मैले भोट हालिनँ। यो तपाईँको अस्ति भर्खर भएको चुनावमा पनि मैले पहिलोपटक चाहिँ मैले भोटर कार्ड यो बेलामा बनाएँ, तर मैले भोट हालिनँ।
किन हाल्नु भएन?
तर म चाहिँ राजसभाको समर्थनमा चाहिँ म हिँडेँ, म अलिकति चाहिँ त्यसमा चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ सकेको चाहिँ एउटा चाहिँ जिम्मेवारी भूमिका मैले निभाएँ, होइन। मैले किन भोट नहालेको भन्दाखेरि जस्तै हिजोको दिनसम्म चाहिँ तपाईँले अहिले मलाई प्रश्न गर्नुभयो नि, तपाईँले मलाई के प्रश्न गर्नुभयो भन्दाखेरि चाहिँ तपाईँले भ्रष्टाचारको विरुद्धमा आफ्नो नेतालाई आवाज उठाउनु भएन भन्नुभएको छ, होइन। तपाईँको चाहिँ मैले भोट हालेकै छैन। यदि म भोट हालेको हुन्थ्यो भने, होइन, भोट हालेको हुन्थ्यो भने मैले त्यो को नेतालाई मैले भोट हालेँ त्यसलाई चाहिँ मैले कसरी गर्ने कुरा हो, म त्यो कुरा म गर्थेँ।
भनेको कठालो समात्न तपाईँ तयार हुनुहुन्थ्यो।
तर तयार छु र मैले भोट नहालिकन पनि म कलाकार भएको हिसाबले मैले मेरो भोट फिर्ता दे ओइ सरकार भन्ने चाहिँ मैले गीत पनि मैले बनाएको छु। हेर्नुहोस्, मेरो युट्युबमा छ, फिर्ता दे ओइ सरकार भन्ने मैले मेरो गीत बनाएको छु, जुन जेनजी आन्दोलनमा पनि त्यो गीत चाहिँ बजेको छ।
ए मेरो भोट फिर्ता दे.
हेर्नुहोस्।
तर जनताको आश भरोसा सबैभन्दा धेरै हाम्रो देश 36 वर्षसम्म पनि विकास गर्न नसक्ने, विकास गर्न आएको बजेट सबै आफ्नो पोल्टोमा हाल्ने, आफ्नो परिवारको पोल्टोमा हाल्ने, अझ विदेशीसँग ऋण लिएर जनतालाई गरिब बनाएर त्यो ऋण पनि आफूले पचाउने भ्रष्टाचारीहरूमाथि कारबाही भइदिए हुन्थ्यो भनेर जनता आँ गरेर बसेका छन्।
हो,
तपाईँको पनि सम्भवतः चाहना त्यही हुनुपर्छ।
त्यही हो, त्यही हो।
अधिकांशले यही भन्ने गरेका छन्।
जनता होइन, यो एउटा कुरामा मात्रै जनता आ गरेर बसेका छैनन्। हेर्नुहोस्, सिधा कुरा, जनता धेरै कुरामा आ गरेर बसेका छन्। हेर्नुहोस्, धेरै कुरामा होइन, जनता स्वास्थ्यको सुविधा पाउनको लागि आ गरेर बसेका छन्, शिक्षा, फ्री शिक्षा पाउनको लागि चाहिँ त्यो सुविधा पाउनको लागि चाहिँ जनता आ गरेर बसेका छन्, रोजगार पाउनको लागि जनताहरू आ गरेर बसेका छन्।
के के कुरा हुन् ल भनिदिनुहोस् आज।
हेर्नुहोस्, होइन, एउटा चाहिँ विकसित समाज, प्रगतिशील समाजको चाहिँ अपेक्षा गरेर जनताहरू चाहिँ आ गरेर बसेका छन्। हेर्नुहोस्, एउटा सभ्य सभ्यता निर्माण गर्नको लागि, एउटा सभ्य देश बनाउनको लागि चाहिँ जनताहरू चाहिँ आ गरेर बसेका छन्। हेर्नुहोस्, एउटा कुराको लागि मात्रै जनताहरू आ गरेर बसेको छैनन्। हेर्नुहोस्, भ्रष्टाचार अन्त्य गर्दैमा देश बन्छ भन्ने कुरा गलत हो।
सुरुवात हुन्छ नि सुशासनको।
सुरुवात हुन्छ। यसले चाहिँ मान्छेहरूलाई चाहिँ एउटा चाहिँ सरकारी जुन चाहिँ सामान्य एउटा व्यवसायले व्यापार गर्दाखेरि त उसको व्यापार चाहिँ करोडौँको हुन्छ, लाखौँको हुन्छ। यो त देशको राजनीतिक सत्ता भनेको त तपाईँको चाहिँ यो देशका सारा जनताहरूको चाहिँ पुँजी जम्मा हुने ठाउँ पो रहेछ त, ठाउँ पो हो त। यहाँ त करोडौँ होइन, अरबौँ होइन, खरबौँ पैसा चाहिँ छ त देशमा, तर जनताको घरमा 5000 पनि छैन। हेर्नुहोस्, जनताको घरमा 1000 पनि छैन। हेर्नुहोस्, जनताको घरमा 100 रुपियाँ पैसा पनि छैन।
तर बालेन सरकार त बाचा गरेर आएको छ नि, एक रुपियाँ पैसा खल्तीमा नभएका जनताले पनि निशुल्क शिक्षा पाउनु पर्यो, त्यो हाम्रो नीति हो। एक रुपियाँ पैसा खल्तीमा नभएका जनताले पनि निशुल्क स्वास्थ्य शिक्षा पाउनु पर्यो, त्यो हाम्रो नीति हो भनेर उसले भनेको छ।
यो अनिवार्य हुनुपर्छ। यो हो हो हो
स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ भाषण गरेर।
हो।
खबरदारी कसरी गर्नुहुन्छ?
खबरदारी कसरी गर्नुहुन्छ भन्ने कुरामा चाहिँ अहिले सारा जनताहरू बालेनको पक्षमा छन्।
सरकारको पक्षमा छन्।
म अझ बालेनको पक्षमा भन्छु, म बालेनको पक्षमा भन्छु।
बालेनमा के आशा देख्नु भएको छ तपाईँले? के भरोसा राख्नु भएको छ त त्यसो भने? एउटा व्यक्तिको पछाडि यत्रो धेरै आशा भरोसा किन?
बालेनको पक्षमा छन् र सरकारको पक्षमा छन्, होइन? किनकि सरकार बालेनको छ, होइन? बालेन भनेकै बालेन सरकार हो, होइन? अब विगतका दिनहरूमा हामीले चाहिँ अभ्यास गर्ने हो, के अभ्यास गर्यो भन्दाखेरि चाहिँ विभिन्न परिवर्तनहरू चाहिँ तपाईँको चाहिँ विभिन्न गाउँ गाउँमा जाने, कार्यक्रम गर्ने, जनतालाई विद्रोह गर्नुपर्छ भन्ने सिकाउने, पढाउने, लेखाउने, यो गर्ने अनेक थरी गरेर चाहिँ परिवर्तन आउँथ्यो। तर यो पालिको चाहिँ तपाईँको चाहिँ एउटा हुन्छ नि, जस्तो चाहिँ एकचोटि धेरै पहिला म सानो हुँदाखेरि एउटा लगभग 20-25 वर्ष अगाडि होला, पुरा तुफानै आएको थियो कि, हावाहुरी नै आएको थियो कि। त्यसले चाहिँ तपाईँको त्यो त अब कति वर्षसम्म आएन, कति वर्षमा एकचोटि आउने, त्यसले चाहिँ घर सर उडाउने, मान्छे उडाउने, रुख भाँच्ने ढाल्ने सब काम गरेको थियो, होइन? भनेपछि अहिलेको परिवर्तन चाहिँ तपाईँको त्यही तुफान जस्तो हो, होइन? र डाइरेक्टली चाहिँ बालेनले चाहिँ यसको चाहिँ लिडर म हो, यसको जिम्मेवारी म हो नभने तापनि युवाहरूको जनताहरूको मन मनमा चाहिँ बालेन चाहिँ बसेको छ। मेरो लिडर बालेन नै हो भन्ने कुरा छ। ल लिडर मात्र होइन कि मैले काम गराउन खोजेको पात्र बालेन हो भन्ने कुरा चाहिँ जनताहरूले चाहिँ बुझेको छ र बालेनले पनि यो कुरा चाहिँ बुझेको हुनुहुन्छ हैन। हाम्रो चाहिँ
तर खरो उत्रेका त सुदन गुरुङ छन्।
सुदन गुरुङ पनि आफ्नो चाहिँ विगतका दिनहरूमा चाहिँ विभिन्न उहाँले चाहिँ आफ्ना चरणहरू चाहिँ पार गर्दै केही गर्नुपर्छ भनेर एउटा दृढताका साथ, एउटा सङ्कल्पका साथ, एउटा उद्देश्यका साथ चाहिँ निरन्तर लागिराखेको भएर उहाँको क्षमताले, उहाँको चाहिँ विवेकले, उहाँको नियतले हैन, उहाँको चेतनाले उहाँ चाहिँ अहिले चाहिँ एउटा प्लेटफर्ममा एउटा चाहिँ आउनुपर्ने ठाउँमा चाहिँ आइपुगेर चाहिँ उहाँले चाहिँ आफूलाई खरो हिसाबले चाहिँ उतारेको चाहिँ म महसुस गर्छु।
रिवाज सर, सुदन गुरुङ गृहमन्त्री बन्नुभन्दा अघिल्लो दिनसम्म को देशको गृहमन्त्री बन्दै थियो हामीलाई थाहा थिएन, तर तपाईँलाई सुदन गुरुङप्रति भरोसा थियो, विश्वास थियो अघिल्लो दिनसम्म?
थिएन। तपाईँले भने जस्तै को बन्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा थिएन हैन, र को बन्छ भन्ने कुरामा पनि सरोकार भएन के, बन्ने मान्छेले काम गर्छ कि गर्दैन भन्ने सरोकार हो, त्यति हो। हेर्नुहोस्, चाहे सुदन गुरुङको सट्टामा हैन, सुदन गुरुङको सट्टामा हाम्रो अरू जो कोही अहिले सांसदहरू हुनुहुन्छ हैन, अथवा हर्क साम्पाङ हैन, अथवा चाहिँ खगेन्द्र सुनार, अथवा चाहिँ चर्चित अहिले चाहिँ हाम्रो खुसबु ओली हैन, अथवा चाहिँ विभिन्न थरीका, मलाई सबैको नाम त मलाई अहिले कण्ठ छैन, अथवा तपाईँले भने जस्तो जो कोही पनि गृहमन्त्री बन्यो भने काम चाहिँ गर्छ कि गर्दैन र कस्तो काम गर्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
गृहमन्त्रीले गरेको कामप्रति तपाईँ कति सन्तुष्ट?
म गृहमन्त्रीले गरेको कामप्रति म अहिले सन्तुष्ट नै छु, तर सम्पूर्ण हिसाबले सन्तुष्ट चाहिँ होइन।
के गरिदिनु पर्यो गृहमन्त्रीले अब?
अब के गरिदिनु पर्यो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उहाँले गरि नै राख्नु भएको छ, उहाँले गरि नै राख्नु भएको छ। तर अब चाहिँ जनताहरूले चाहिँ पुलिस चौकीमा जाँदाखेरि चाहिँ पावर लाउनु पर्ने हैन, आफ्ना चाहिँ कुरा सुनाउनको लागि चाहिँ सेकेन्ड मान्छे चाहिँ रोज्नु पर्ने हैन। सामान्य जनताले पनि तपाईँको चाहिँ त्यहाँ गएर आफ्नो कुरा राख्न नसक्ने हैन, अथवा चाहिँ त्यहाँ जान डराउने एउटा चाहिँ जुन छ नि, पुलिस र जनताको बिच पहिलाको रिलेसन कस्तो भयो त, कस्तो भयो त भन्नुहोस् हैन। पुलिसहरूप्रति पनि जनताहरू त रुष्ट नै भए हुन् नि त, पहिला असन्तुष्ट नै भए। मैले मेरो भोट फिर्ता दिए ओइ सरकारमा मैले चाहिँ दुई चारवटा पुलिसको लाइनमा पनि मैले भनिदिएको छु क्या हैन। सिस्टम बिगार्नमा त पुलिसहरूको पनि त हात छ नि त पहिलेकोमा हैन। र म पुलिसहरूलाई यसरी पनि बयान गरेँ कि उनीहरूलाई काबिल होइन कायर भनेर मैले चाहिँ मेरो एउटा जाग, सबैजना जाग देश बनाउनु छ उठ भन्ने गीतमा पनि मैले चाहिँ त्यसमा चाहिँ एउटा र्यापको शब्दमा चाहिँ मैले भनेको छु कि मैले काबिल किन भने र कायर किन भने भन्ने कुरा चाहिँ तपाईँ मलाई यहाँनिर प्रश्न गर्न सक्नुहुन्छ कि मैले काबिल किन भने र कायर, घुस दिएर जागिर खाने पुलिसहरू काबिल हो कि कायर हो, तपाईँ मलाई जवाफ दिनुहोस्
बाध्यता थियो नि त।
होइन, तपाईँ मलाई जवाफ दिनुहोस् न, कायर हो कि काबिल हो, दुईटा शब्दमा एउटा भन्नुहोस्। घुस दिएर कसैले जागिर खान्छ भने त्यो काबिल हो कि कायर हो, त्यो भन्नुहोस् तपाईँ मलाई भन्नुहोस्
अनि त्यसको लागि त गृहमन्त्रीले प्रहरीका लागि न्याय दिनुभएको छ। हेर्नुहोस्, 36 वर्षदेखि नेपालको प्रहरीलाई हतकडी लगाएर राखिएको रहेछ भनेर गृहमन्त्री सुदन गुरुङले भन्नुभएको छ।
होइन। यत्रो
तपाईँको प्रश्नको उत्तर त्यहीँ छ।
भन्नुभएको छ हो। अब के गरिदिनु पर्यो सुदन गुरुङले भन्नु जुन भएको छ नि, हत्कडी 36 वर्ष लगाएर हत्कडी राखेको रहेछ, ल ठिक छ, सबै प्रश्नको उत्तर त्यहीँनिर भेटियो। तर आजको दिनबाट, अहिलेको दिनबाट छ नि, त्यो नहोस्, त्यो नहोस्। पुलिसहरू भनेको हाम्रा सेवक हुन्, हामी उनीहरूको मालिक हो, हामी पब्लिक, हामी जनता भनेको चाहिँ उनीहरूको चाहिँ मालिक हो। हेर्नुहोस्, पुलिसहरू भनेको हाम्रो चाहिँ के हो त, सेवक हो। हेर्नुहोस्, सिधा कुरा सेवक हो। पुलिसहरूलाई चाहिँ जिउ हजुर, हजुर सर यो काम गरिदिनु पर्यो हजुर, गरिदिइबक्सोस् हजुर भनेर मान सम्मान उत्तर चढाव धेरै चढाउने सढाउने केही पनि होइन। तर पुलिसभन्दा जनता शक्तिशाली हो, पुलिसभन्दा जनता पावरफुल हो भन्ने कुरा चाहिँ अबको दिनमा चाहिँ पुलिसहरूप्रति जनताहरूले चाहिँ अनुभूति गर्न पाओस्
तर रिवाज सर, हिजोको दिनमा हतकडी लाएर राखिएको प्रहरीले जनतालाई मात्रै देख्थ्यो त्यो प्रहरीको आँखाले, तर जुन दिन हतकडी खुल्यो त्यो दिन पूर्व प्रधानमन्त्रीलाई पनि देख्यो। साँच्चीकै सुदन गुरुङले त्यो स्टाटस त्यत्तिकै राख्नु भएको त होइन नि।
हो। जसरी उहाँले हिजोको दिनसम्म एउटा तपाईँले भने जस्तो एउटा काम आँटेर प्रधानमन्त्रीले नै हत्केडा लाएर त्यो कुरा हामीले छरपष्ट देख्यौँ, हामीले बुझ्यौँ। तर अबको दिनमा उहाँ चुक्नु भएन, त्यति भन्न चाहन्छु म।
होइन, उहाँले पनि देशमा चाहिँ एउटा चाहिँ परिवर्तनको आवश्यकता छ भनेर चाहिँ यो भूमिका उहाँले चाहिँ निभाइराखेका हो। देश र जनताको हितमा हुने
होइन, उहाँले त स्वामित्व लिनु भएको छ, जिएनजीले ल्याएको परिवर्तनको स्वामित्व हामीले लिनुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ।
हो, त्यो कार्यान्वयन गर्नुपर्छ, उहाँले कार्यान्वयन गर्नुपर्छ। हेर्नुहोस्, मैले अघि नै तपाईँसँग कुरा राखिसकेँ, तपाईँले देखेको समृद्धिको कल्पना के हो भन्नुभयो, मैले त्यो भने, त्यो कुराहरूले जनताले पाउनुपर्छ। त्यही नै जेनजीको मुद्दा हो। हेर्नुहोस्, त्यो नै हो। हेर्नुहोस्,
जेएनजीको मुद्दा त भ्रष्टाचार मुक्त नेपाल, सुशासनयुक्त नेपाल प्रमुख नारा नै त्यही थियो।
हो, हुनु पर्यो त्यो।
भनेको पहिलोचोटि सफाया हुनुपर्ने भनेको भ्रष्टाचारी नै हुन्।
भ्रष्टाचारी सफा मात्र होइन कि तिनीहरूको पैसा पनि आउनु पर्यो कि देशमा, राज्यको कोषमा, सरकारको कोषमा, होइन, जनताको बजेटमा, होइन। जस्तै मान्नुहोस् मेरो वडा तपाईँको, मान्नुहोस् मेरो वडा नम्बर 1 हो, होइन, मेरो वडा नम्बर 1 मा चाहिँ जति पनि गद्दारहरू छन्, जति पनि भ्रष्टहरू छन्, होइन, उनीहरूले चाहिँ गलत तरिकाले चाहिँ आर्जन गरेको बजेट चाहिँ मेरो वडामा चाहिँ तपाईँका मेरो वडाका सबै वासीहरूका निम्ति चाहिँ त्यो समर्पित हुनु पर्यो क्या।
तर तपाईँले सहयोग गर्नु पर्यो, तपाईँलाई थाहा छ नि, तपाईँको वडाको बारेमा तपाईँलाई थाहा छ, तपाईँले सहयोग गर्नु पर्यो नि त।
मेरो नगरपालिकामा हुनु पर्यो, मेरो जिल्लामा हुनु पर्यो, मेरो देशमा हुनु पर्यो कि। हो, म यही कुरा चाहिँ समग्र नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने, मेरो वडाको बारेमा मलाई थाहा छ, थाहा नभए पनि मैले त्यो थाहा पाउनलाई मलाई टाइम लाग्दैन। मेरो वडामा, मेरो सर्कलमा, मेरो इष्टमित्र साथीभाइबाट म त्यो पाउन सक्छु। मैले जस्तै तपाईँहरूले पनि पाउन सक्नुहुन्छ। बास, तपाईँहरू केही नगर्नुहोस्।
होइन, तपाईँको वडाको वडाध्यक्ष हुँदाखेरि ऊ कस्तो थियो, कति सम्पत्ति थियो र 5 वर्ष कार्यकालमा ऊ कस्तो बन्यो, कति सम्पत्ति कमायो, त्यो तपाईँलाई भन्दा बढी मलाई थाहा हुँदैन।
हो हो, मेरा वडाका सबै जनताले थाहा छ यो कुरा, सबैले थाहा हुनुपर्छ। थाहा नभएकाहरूले पनि कोटै कोटै चाहिँ थाहा चाहिँ अब चाहिँ लिनुपर्छ हेर्नुहोस्, र त्यसको हिसाब किताब गर्नुपर्छ। किनकि त्यो भनेको तपाईँको लगानी हो, त्यो भनेको तपाईँको श्रमको चाहिँ उपलब्धि हो। हेर्नुहोस् त्यो, होइन, त्यहाँनिर चाहिँ तपाईँको हाम्रो श्रमको चाहिँ उपलब्धि कुनै दुई चारजना व्यक्तिहरूले चाहिँ त्यसको भरपुर चाहिँ तपाईँको चाहिँ फाइदा उठाइराखेको छ भने त्यो अब समान हुनुपर्छ। यो नै सुशासन हो, यो नै भ्रष्टाचारको अन्त्य हो।
भनेको हरेक भ्रष्टको हिसाब किताब हरेक नेपाली जनताले अब राख्नुपर्छ।
बस घर घरमा हुनुपर्छ हेर्नुहोस्, घर घरमा हुनुपर्छ, घर घरमा हुनु।
त्यसो भने बालेन सरकारको विकल्प के त अब देशमा?
फेरि नयाँ जनता, फेरि जनताको अर्को परिवर्तन आउँछ, जो ठिक हुन्छ, जसले राम्रो काम गर्छ त्यही अगाडि आउँछ।
भनेको देशमा विद्रोही भइरहेकोस् फेरि पनि।
त्यही त नहोस्, त्यो नहोस् भन्नको लागि चाहिँ अबको सरकारले चाहिँ यसको ठेक्का लिनुपर्छ क्या, ठेक्का लिनुपर्छ। र अहिलेको जुन सरकारमा जति हाम्रो 275 जना होइन, 275 जनाले चाहिँ यसको जिम्मा लिनुपर्छ। किन उठेको चुनावमा उनीहरू, के कारणले उठेको, के देखाउन उठेको, आफ्नो अनुहार देखाउन उठेको कि काम गर्न चाहिँ उठेको? यदि गर्न सक्दैन भने उनको घर घरमा गएर उनीहरूले चाहिँ कारवाही गर्नुपर्छ, ताकि अर्को विद्रोह नजन्मियोस्, होइन? किन चाहिँ बारम्बार चाहिँ मान्छे चाहिँ मरिराख्ने, किन चाहिँ जनताले चाहिँ दुःख पाइराख्ने? अब पुग्यो, अब शान्ति चाहियो, शान्ति चाहियो, अब शान्ति हुनु पर्यो, सत्य युग हुनु पर्यो, अब त्यति नै हो।
ल, समय दिनुभयो संवादको, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।